हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल कान्छी ब्लगमा। हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। अनि आज हामी राति राति कहाँ जाँदैछौँ भनेर सोच्दै हुनुहुन्छ होला हजुरहरू, होइन? नसोचेको भए पनि सोच्नु होला है, एकछिनलाई भए पनि। अनि हामी चाहिँ अब भोलिको लागि सामान, अब रुट हो नि त होइन, अनि सामान छोड्न जानु छ, पुऱ्याउन जानु छ दोकानहरूमा। अनि त्यसको लागि आज राति नै गएर बस्ने, अनि भोलि बिहान उठेर फेरि सामान छोड्ने, त्यही काम हो। अनि जान लागेको फेरि हामी सर्दीतिर। अनि यहाँ देख्न सक्नुहुन्छ एकजना मान्छे बाटोमा हिँडिरहेको है। यिनी चाहिँ हाम्रो गाउँको, अब के भन्ने, भन्न पनि अलिक कस्तो लाग्छ, छोराछोरी भएर पनि नभए जस्तो बिचरा, यस्तै रातभरि दिउँसभरि होइन, बेवारिसे हिसाबले के हिँडेको हिँडै हिँडेको हिँडै, बिचरा के खाने कहाँ सुत्ने केही ठेगान छैन, केही छैन, दिमागी हालत अलि भयो जस्तो त्यस्तै लाग्छ मलाई चाहिँ। अनि अब हामी चाहिँ सर्दीतिर हिँडेको राति रातिमा तिनजना भएर, अनि सामान छोड्नु पनि पर्यो। दिउँसो फेरि अलि भ्याइएन के, गाडी बिग्रेको थियो हाम्रो, अनि त्यसलाई बनाउने ओर्ने गर्दाखेरि अलिक टाइम त्यस्तै भयो, त्यही भएर राति राति जाँदैछौँ हामी चाहिँ। अब दुम्कीबास आइपुग्यौँ। अब यहाँबाट अलिकति भित्र गएपछि, अलिकति भन्दा नि टाइम त लाग्छ है यहाँबाट। त्यहाँ पुगेर भिडियो बनाउने अब हुन्छ कि हुन्न खै, थकाइ लागेको हुन्छ धेरै, अबेर मतलब बेर पनि भइसक्यो। अब गएर घुत्रुक्क सुत्ने, अब एकैचोटि भोलि बिहानबाट फेरि स्टार्ट। हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे है।
हाई, नमस्ते।
हिजो हामी सामान लिएर अनि आएको नि, राति राति आएर अनि घुत्रुक्कै सुतियो। हेर्नुहोस्, खाना खाएर आएको थियौँ। अनि आज चाहिँ बिहान उठेर, अहिले चाहिँ दिउँसो हुन लागिसक्यो, हामी चाहिँ बल्ल खाना बनाउनु लाग्छौँ, बिहान नास्ता खाएको है। यहाँ चाहिँ दिदीको घर। ए नानी चाहिँ पुरा भाँडाकुटी खेलेर बसेछिन् कि यहाँ, यस्तो भाँडाकुटी खेल्ने। अहिले भर्खर किनेर लिएर आएको, पकाएको अरे। ए भगवान्, यहाँ हेर्नु न, यहाँ पकाएको अरे कि यो।
करेला है साथीहरू, करेला, प्याज, पुरै नुन सुन, अदुवा, ए लसुनको पेस्ट पुरै हालेर बनाएको है। खाना आउनुहोस् है। यहाँ चामल पनि छ फेरि। यहाँ भात पाक्दैछ।
यहाँ भात पकाउँदैछिन्, यहाँ भात पकाउँदैछिन्। यिनी त खतरा हो नि फेरि। ओहो नि। अनि यतातिर टेन्ट हाउस राखेछिन् यसरी, यो टेन्ट हाउस। अब यतातिर खाना बनाउँदै, यहाँ यतातिर खाना बनाउँदै, खानामा चाहिँ आज बन्दैछ।
चिकन बर्मा।
वाउ, कस्तो छ त?
बास्ना एकदम मिठो आइरहेछ।
हो, ल ल ठिक छ। त्यसो भए हाम्रो ठुली नानी, ठुली नानीको हातमा हेर्नु साथीहरू, अब गएर एउटा एक चिज बनाएर लिएर आएको, मतलब बनाइदिएको नानीलाई चाँदीको पानको पातवाला ब्रासलेट, राम्रो देखेछ नि।
एकदम। के के किनेर आयो त्यहाँ गएर?
के के किनिन्, के के किनिन् यिनले। अब यहाँ चाहिँ सफा गर्ने हो नि। अनि हजुरहरूलाई चाहिँ दिदीहरूको घर देखाउँछु। पहिला हाम्रो दिदीहरूको पुरानो घर उ त्यो थियो है, ऊ यो
हाम्रो घर एकदम फोहोर छ गाइजहरू, होइन?
छैन, पहिला दिदीहरूको घर यो थियो। अहिले त्यो घर बेचेर अहिले यतातिर यहाँ कपडाहरू धुनलाई रेउ गरेर राखेको छन्।
सिप न्यु।
यतातिर गाई छ है, गाई देखाउँछु। गाई गाई गाई, दुईवटा गाई थियो, बेचेर अहिले एउटा मात्रै छ गाई र बाछा। यसको दुनो गाई हो। त्यही हो साथीहरू, हेर्नु हामी चाहिँ आज अब भाइहरूले सामानहरू बेचेर आयो भने, चाँडै भयो भने आज जाने भनेको के अरे, कस्तो हुन्छ
अब ढिलो भयो भने अनि
भोलि हुन्छ होला होइन, राति भयो भने जाने होला नि।
मैले दबाई चाहिँ ल्याएन, त्यो एउटा थाइरोइडको मात्रै लिएर आएको, अरू औषधि लिएकै छैन।
के गर्नु र?
यहाँ चाहिँ पुरा तरकारीहरू छ हेर्नु, लौकाहरू रहेछ,
ए तरकारी त भन्न पर्दैन,
लौकाहरू छ यहाँ चाहिँ टन्न।
तरकारीको भुँड छ। जा जा त एकैछिन म बाहिर छु।
सर्दी, यो चाहिँ सर्दी हो है।
सर्दीमा एकदम गर्मी छ।
ए यहाँ चाहिँ के अरे नानी यसको नाम?
रुचाल दाहिने खुट्टा उचाल
रुचाल। ए रुचाल,
पुच्छर हल्लाइरहेछ, नामले बोलाउँदा रमाउँछ।
ओ रुचाल। ए सुहानी त पुरा भाँडाकुटी खेलेर बसेछिन्। ए जाऊ दोकान जाऊ।
जा जा।
ल मेरो काम त खाना बनाउने हो। हेर्नु साथीहरू, उता गयो दोकानमा बस, यता आयो दोकानमा बस, जता गयो त्यतै दोकानमा बस। केसरीहरूले के गरेछन् होला, यिनीहरू त सामान छाउन हिँडेको हिँडे होलान्। यहाँ चाहिँ न्यू न्यू दोकान ओपनिङ भएको हो।
अब के गर्नु त, मान्छे भन्दा ठुलो छ दोकान।
अस्ति नै हामी आएको थियौँ नि राति राति, मतलब उज्यालोमा आएर राति राति गएको थियौँ नि।
खाइदिन्छस्?
यही दोकान ओपनिङ गर्ने मतलब सामान लिएर आएको। ल है साथीहरू, हामी चाहिँ फर्केको हो। फर्किँदाखेरि चाहिँ दुई भाइना मात्रै छौँ, भाइ र म मात्रै।
आफैलाई आएकै सर आएकै पुरै।
हिजो अस्ति राति आएको, हिजोको दिन अब सामान यता उता बेच्दा बेच्दा ठिक्क भयो, आउन भ्याइएन। अनि आज पनि दिउँसोभरि मतलब यत्रो बेचेर फेरि बल्ल घर फर्किँदै होइन। भाइहरू थाके थाकै छन्। यस्तो हेर्नु, हामी चाहिँ अब एकछिनमा दुम्कीबास पुग्छौँ। हुन त यो पनि दुम्कीबासको आसपासै पर्छ। अब हिँड्ने घर। ल अब एकैछिनमा हामी डन्डा पुगिहाल्छ है, त्यसपछि घर। कलर गरेर क्यासै गराए होइन, राम्रो देख्यो। तर यस्तो घाममा है।
कसैले फाले जस्तो कि पानी त। खोइ त पानी परेन।
पऱ्यो है अरे अरे। ल डन्डा पनि आइपुग्यो। डन्डा बजार, डन्डा बजार सहित चोक। ल त्यहाँ रोक्ने है एकछिन, उहाँबाट यतै रोक्ने, यतैबाट जाने हो, हिँड्दै जाने हो।
हामी जाँदाखेरि पनि सामान भरेरै गएको है। अहिले अब घर फर्किँदाखेरि पनि फेरि सामान लिएर जाँदैछौँ। यो चाहिँ दाना हो, कुखुराको दाना, 1 नम्बर, 2 नम्बर अनि 0 नम्बरको दाना। घर दाना सिद्धिरहेछ अनि लिएर जाऊँ न त भनेर फेरि आउँदा आउँदै यसको लागि अलग्गै आउनुपर्छ नि त कि फेरि घरै अब लिएर जाने सामान कहिले जान्छ भनेर बाटो हेर्नुपर्ने हुन्छ। त्यही भएर आउँदाखेरि लैजाऊँ न त भनेर हामी लिएर जानु लागेको। टोटल गरेर कति 24 पिस हो कि त्यस्तै कति छ।
दाना चाहिँ अब लोड भयो है। अब यिनी दाना घर लिएर जाने हो हामी चाहिँ। कति 0 नम्बरको 4 बोरा, 1 नम्बरको 10 बोरा, 2 नम्बरको 10 बोरा, टोटल 24 बोरा। अब चाहिँ यहाँबाट सिधै घर।
भिडियो बनाएको।
भयो, ढाक्नुपर्छ र मैले यता कोचारिदिएको हो के र। ल हिँड बा, अब घरतिर अब सिधै।